हामी अपेक्षा धेरै गर्छौँ, अपेक्षा अनुसारको उपलब्धि हासिल गर्न सक्दैनौँ। जहाँ जति अपेक्षा गरिन्छ त्यहाँ त्यति माया र सद्भाव पनि हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ। किनभने हामी यी विभिन्न कार्यक्रमहरू गरिरहँदा यो अझै पुगेन भन्ने आभास त सबैलाई हुन्छ। हामी सामुदायिक वनलाई के दियौँ र सामुदायिक वनले हामीलाई के दिन्छ भनेर पहिला त्यसमा सोच्नुपर्ने अवस्था छ। जस्तो हजुरहरूलाई धेरै हामी पनि धेरै कार्यक्रमहरू अझै धेरै रकमका कार्यक्रमहरू गर्न मन हुँदाहुँदै पनि जस्तो विगतका वर्षहरूमा काठ दाउरा पर्याप्त मात्रामा नपाइने अवस्थामा आम उपभोक्ताहरूको उपस्थिति उल्लेख्य रहन्थ्यो वन जङ्गलप्रतिको माया र सद्भावको लागि। आज त्यो उपभोक्तालाई त्यो खालको अवस्था नभएको हुनाले त्यो उपभोक्ता वनप्रतिको माया चासो पनि कम हुन गएको हुनाले यो खर्च पनि बढ्न गयो। किनकि आगलागीको समयमा बृहत रूपमा अग्निदस्ताहरू राख्दै गर्दा सामुदायिक वनको पैसा त्यहाँ लगानी हुन गयो। झाडी सरसफाइका विषय, अनेकन वन जङ्गलसित सम्बन्धित विषयमा हामी त्यही गरिब विपन्न वर्गबाट जुन रकम खर्च गरिरहेका हुन्छौँ, यदि त्यो आम उपभोक्ताहरूले त्यो कुरालाई मनन गर्यो भने त्यो खर्चको रकम पनि हामी यही समाजमा लगानी गर्न सक्ने हुन्छौँ। त्यसकारण अपेक्षा गर्नु राम्रो हो र सँगसँगै यो वनप्रति माया सद्भाव देखाउनु पनि उत्तिकै जिम्मेवारी हो भनेर यहाँहरूले बुझ्नुहुनेछ भन्ने आशा गर्दै अझ आउने दिनहरूमा हजुरहरूको राय सल्लाह सुझाव को अपेक्षा राख्दै आफ्नो काम आफै गरौँ। घर निर्माण लागत मूल्य 4,50,000, कपी स्टेसनरी 1,10,000, खानेपानी धारा 40,000, छात्रवृत्ति 3जनालाई 11 र 12 कक्षा पढाउने त्यो कलेजहरूसित बसेर त्यहाँनिर त्यसको मूल्य तय हुनेछ। अनि उज्यालो टोल कार्यक्रम 1,82,000, महिला सशक्तिकरण कार्यक्रम हाम्रो सम्झौता रकम 2,40,000 रुपियाँ हो। स्वास्थ्य बिमा कार्यक्रम 1,85,000। यी आजका जुन कार्यक्रमका खर्चहरू हुन् र यो 21 दिने कार्यक्रममा अरू भइपरि आउने खर्च पनि बढ्न सक्ने हुनसक्छ। त्यो अवस्थाले त्यतिखेर अवस्थाले गर्ने चिज हो। जस्तै चिया खाजा पानीहरूका व्यवस्थापन गर्न सक्ने अवस्था रह्यो भने त्यहाँनिर अझ खर्च वृद्धि हुन जान्छ। यहाँ सबै कुराहरू पर्सेन्ट निकालेर समाजमा लगानी गर्न जुन यहाँहरूले सामुदायिक वनलाई आग्रह गर्नुभएको छ, त्यो आग्रहलाई नारी सामुदायिक वन शिरोधार्य गर्न तयार छ। यहाँहरू पनि नारी सामुदायिक वनसँग सहकार्य गरेर वन जङ्गलमा हुने हरेक गतिविधिमा समावेश हुन सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने पाइलै पछि तपाईँहरूको आकाङ्क्षा अनुसार नारी सामुदायिक वन पूर्णतया प्रतिबद्ध भएर सम्पूर्ण लगानी यो समाजमा गर्न तयार छ। म यतिखेर जानकारी गराउँ, डिभिजन वन कार्यालयलाई मुरी मुरी धन्यवाद दिन्छु नवलपुर जिल्लामा सर्वोत्कृष्ट बनाइदिनु भएकोमा र डिभिजन वन कार्यालयकै आह्वान र उहाँकै सहजीकरणमा हामी गणेशमान सिंह राष्ट्रिय पुरस्कार पनि दाबी गरेका छौँ। त्यसको नतिजा कस्तो आउँछ साउन महिनामा देखिन्छ। त्यो कारण त्यो माग दिँदै गर्दा मैले सरसित बसेर हेर्दै गरेको थिएँ, त्यो संस्था सञ्चालनार्थ रकम 8% भन्दा कममा भयो भने नम्बर चाहिँ त्यो आधारले आउँदो रहेछ। हामी हेऱ्यौँ 18% भन्दा माथि देखेँ मैले मेरो संस्थाको संस्था सञ्चालनार्थ खर्च। त्यो के रहेछ भने जुन वन हेरालु पनि राखेको नराखेको त्यो समाजबाट आफै अगुवाई गरेर वनको संरक्षण गरेको भन्ने विविध विषयमा नम्बरिङ रहेछ। हो, त्यो नम्बरिङको आधार पनि बढ्छ। यदि अब नयाँ सिराबाट जाने हो भने हामी यी वन हेरालुलाई पनि कटौती गरेर समाजको उत्तरदायित्व गर्ने हो भने आम तमाम उपभोक्ता सदस्यहरू वनप्रति हामी लाग्यौँ भने, संरक्षणमा लाग्यौँ भने, वनमा प्रवेश गऱ्यौँ भने, लाछा कुन काट्ने होला भनेर हेर्न त्याग्यौँ भने हामी हाम्रो वन बनाउन सक्छौँ। उक्त राय सल्लाह सुझावलाई शिरोधार्य गरेर हजुरहरू सामु अझ राम्रा कार्यक्रमहरू ल्याएर आउने बाचा गर्दै।